हामी सधैँ सोच्छौँ नि कि हाम्रो भविष्य हाम्रै हातमा छ। हामी जे गर्छौँ भाग्य त्यस्तै बन्छ। हामीले चालेका हरेक पाइलाहरूले भोलिको बाटो तय गर्छन् भन्ने हाम्रो विश्वास हुन्छ। तर सोच्नुहोस् त, यदि तपाईँको जन्म, तपाईँको प्रेम, तपाईँको शत्रु र तपाईँको मृत्यु पहिले नै निश्चित छ भने, र अझ डरलाग्दो कुरा, यदि तपाईँको जीवनमा भेटिने, तपाईँलाई बर्बाद गर्ने वा तपाईँलाई बचाउने हरेक मुख्य मान्छे तपाईँ आफै नै हो भने नि। आज म तपाईँहरूलाई 2014को एउटा यस्तो चलचित्रको यात्रामा लैजाँदैछु जसको नाम हो प्रिडेस्टिनेसन। यो केवल समयको यात्रा गर्ने एउटा सामान्य विज्ञानको कथा मात्र होइन, यो त एउटा मान्छेको निकै दुःखदायी, कहाली लाग्दो र अनौठो जीवनको भोगाइ हो। यो कथा निकै लामो छ, यसका पाताहरू धेरै गहिरा छन्, तर यसको अन्त्यमा पुग्दा तपाईँको दिमाग सोच्ने शक्ति नै गुमाउन सक्छ। कथा सुरु हुन्छ एउटा सुनसान बारबाट। 1970को दशकको न्युयोर्क सहर, एउटा अँध्यारो र सुनसान बारमा एउटा बारटेन्डर रक्सीका ग्लासहरू सफा गरिरहेको हुन्छ। ऊ हेर्दा र बोल्दा सामान्य देखिन्छ, तर वास्तवमा ऊ एक टेम्पोरल एजेन्ट अर्थात् समयको यात्रा गरेर अपराध रोक्ने एउटा सरकारी सेक्रेट एजेन्ट हुन्छ। उसले धेरै वर्षदेखि समयका विभिन्न पाताहरूमा यात्रा गरिसकेको हुन्छ र उसको शरीरभरि चोटका दागहरू हुन्छन्। अहिले उसको एउटा अन्तिम काम बाँकी हुन्छ, फिजल बम्बर नामको एउटा यस्तो खतरनाक र अदृश्य आतङ्ककारीलाई समात्नु वा रोक्नु, जसले 1975मा न्युयोर्कमा एउटा ठुलो बम पड्काएर 11,000 निर्दोष मान्छेको ज्यान लिनेवाला हुन्छ। यो बारटेन्डरले अतीतमा पनि त्यो बम्बरलाई समात्न खोजेको थियो, तर एउटा भिडन्तको क्रममा बम पड्किँदा उसको अनुहार पुरै जलेको थियो। हस्पिटलमा प्लास्टिक सर्जरी गरेर नयाँ अनुहार पाएपछि ऊ आफ्नो यो अन्तिम मिसन पुरा गर्न बारटेन्डरको रूप लिएर बसेको हुन्छ। त्यही बारमा एउटा ग्राहक आउँछ, जो पत्रिकाहरूमा the unmarried mother नामको उपनामले महिलाहरूका लागि लामा लामा प्रेम कथाहरू लेख्ने गर्थ्यो। उसको जिउको बनोट पुरुषको जस्तो भए पनि उसको अनुहार र आवाजमा एउटा अनौठो कोमलता र गहिरो उदासी देखिन्थ्यो। बारटेन्डरले उसलाई रक्सी दिँदै कुरा कोट्याउँछ। तब त्यो लेखकले भन्छ, तिम्रो बारमा धेरै कथा बोकेका मान्छेहरू आए होलान्, तर मेरो कथा तिमीले सोचे भन्दा धेरै फरक छ, क्रूर र पत्याउनै नसकिने खालको छ। बारटेन्डरले मुस्कुराउँदै एउटा शर्त राख्छ, यदि तिम्रो कथा साँच्चै नै त्यति नै अनौठो छ भने म तिमीलाई यो महँगो रक्सीको बोतल सित्तैमा दिनेछु। र त्यहीँबाट सुरु हुन्छ यो लेखकको विगतको लामो कथा, जसको वास्तविक नाम सुरुमा जेन थियो। जेनले आफ्नो कथा सुरु गर्दै भन्छ, मेरो सुरुवात नै एउटा अनाथालयबाट भएको थियो। 1945को एउटा चिसो र अँध्यारो रातमा कोही अज्ञात मान्छेले मलाई एउटा अनाथालयको ढोकामा छोडेर गएको थियो। म को हुँ, मेरो आमा बुवा को हुन् र म यो संसारमा किन आएँ, मलाई कहिले थाहा भएन। जेन अरू सामान्य केटीहरूभन्दा धेरै फरक थिइन्। उनी अरू केटी जस्तो पुतलीसँग खेल्ने वा सिँगार गर्ने खालको थिएनन्। उनी निकै चलाक, जिउडालले बलियो, मार्शल आर्टमा सिपालु र एक्लै बस्न मन पराउने केटी थिइन्। उनी स्कुलमा अरू साथीहरूसँग मिल्न सक्दैनथिन्, जसले गर्दा सबैले उसलाई जिस्काउँथे र उनी झन् एक्ली हुन्थिन्। जब उनी हुर्किँदै गइन्, 1960को दशकमा उनको जीवनमा एउटा ठुलो अवसर आयो। स्पेस कप नामको एउटा सरकारी संस्थाले अन्तरिक्ष यात्राका लागि महिलाहरूको एउटा विशेष टोली तयार पारिरहेको थियो। ती महिलाहरूको काम अन्तरिक्षमा जाने पुरुष अन्तरिक्ष यात्रीहरूलाई शारीरिक र मानसिक रूपमा सहयोग गर्नुहुन्थ्यो। जेन त्यसमा छानिएकी थिइन्, किनभने उनको बुद्धि, गणितीय क्षमता र शारीरिक शक्ति अरू सबै महिलाहरूभन्दा निकै नै राम्रो थियो। त्यहाँ उनको भेट मिस्टर रोबर्टसनसँग हुन्छ, जो यो सरकारी एजेन्सीका प्रमुख थिए। मिस्टर रोबर्टसनले जेनको क्षमतालाई राम्रोसँग चिनेका थिए। जेनको सपना अब पुरा हुन लागेको थियो। उनलाई लाग्थ्यो कि उनले अब यो संसारमा आफ्नो एउटा ठुलो पहिचान र इज्जत भेटाउने छिन्। तर भाग्यको खेल त हेर्नुहोस्, मेडिकल टेस्टको क्रममा उसको शरीरमा केही अनौठो कुराहरू देखिन्छन् र एउटी अर्की केटीसँग सामान्य झगडा भएपछि जेनलाई त्यहाँ संस्थाबाट अपमानित गरेर निकालिन्छ। उनको अन्तरिक्ष जाने सपना एकै झड्कामा चकनाचुर हुन्छ। उनी फेरि त्यही एक्लोपन, गरिबी र अन्धकारको संसारमा फर्किन्छन्। सपना टुटेपछि जेन आफ्नो पेट पाल्नका लागि एउटा सानो संस्थामा काम गर्न थाल्छिन्। त्यहाँ उनी धनी घरका महिलाहरूलाई शिष्टाचार सिकाउँथिन्। उनी एक कलेजको अगाडि सानो कोठामा भाडा लिएर बसेकी थिइन्। 1963को एक साँझ पानी परिरहेको बेला कलेजबाट निस्किँदा उसको भेट एउटा अज्ञात र रहस्यमयी मान्छेसँग हुन्छ। त्यो मान्छे यति राम्रो, भद्र र प्यारो हुन्छ कि उसले जेनको एक्लोपनलाई बुझिदिन्छ। जेनले आफ्नो जीवनमा पहिलोपटक कसैको साँचो प्रेम र न्यानोपन महसुस गर्छिन्। उनीहरू दिनदिनै भेट्न थाल्छन्, पार्कमा घुम्छन् र गहिरो प्रेममा पर्छन्। उनीहरू सँगै बस्न थाल्छन् र जेन आफ्नो जीवनमा पहिलोपटक संसारकै सबैभन्दा खुसी मान्छे बन्छिन्। उनलाई लाग्छ कि भगवान्ले उसको सबै दुःख सुनिदिए। तर त्यो खुसी केवल केही दिनको पाहुना मात्र थियो साथीहरू। एक दिन बिना कुनै कारण, बिना कुनै झगडा त्यो प्रेमी जेनको लागि एउटा ठुलो मोडमा छोडेर सधैँका लागि गायब हुन्छ। जेनले उसलाई जताततै खोज्छिन्, तर उसको अत्तो पत्तो हुँदैन। जेनको मुटु टुक्रा टुक्रा हुन्छ, तर दुःख र आँसुको पहाड अझै थपिन बाँकी थियो। उनी गर्भवती भएकी थिइन्। 1964मा उनले एउटा सरकारी अस्पतालमा एउटा प्यारी छोरीलाई जन्म दिन्छिन्। अस्पतालको ओछ्यानमा त्यो सानो बच्चालाई छातीमा राखेर हेरिरहँदा जेनले रुँदै सोध्छिन् कि अब म यो संसारमा जे भए पनि मेरो छोरीको लागि बाँच्नेछु। म उसलाई कहिल्यै एक्लो हुन दिने छैन।
तर ठिक त्यही बेला कथामा एउटा यस्तो डरलाग्दो मेडिकल मोड आउँछ जसले जेनको जीवन, उसको पहिचान र उसको अस्तित्व नै मेटाइदिन्छ। अपरेसन थिएटरका डाक्टरहरूले जेनलाई एउटा भयानक र पत्याउनै नसकिने सत्य सुनाउँछन्। बच्चा जन्माउने क्रममा जेनको शरीरभित्र एउटा ठुलो जटिलता आएको थियो, जसले गर्दा अत्याधिक रगत बगेको थियो। डाक्टरहरूले जाँच गर्दा पत्ता लगाउँछन् कि जेनको शरीरभित्र महिला र पुरुष दुवैको अङ्गहरू इन्टरसेक्ससँगै थिए। उनको ज्यान बचाउनका लागि डाक्टरहरूसँग कुनै उपाय थिएन। उनीहरूले जेनको महिला अङ्ग युटेरसलाई काटेर फाल्नु परेको थियो र उनको शरीरभित्र लुकेर बसेको पुरुष अङ्गलाई विकसित गरिदिएका थिए। अर्थात् जेन अब एउटी महिला रहेकी थिएनन्, उनी अब एउटा पुरुष बनिसकेका थिए। यो कस्तो पीडा हो सोच्नुहोस् त। हिजोसम्म एउटी आमा बनेकी महिला आफ्नो बच्चालाई दुध खुवाउने सपना बोकेकी केटी आज एउटा पुरुष बनेर ओछ्यानमा बिउजिन्छन्। उसको आवाज परिवर्तन हुन्छ, उसको अनुहारमा दारी जुङ्गा पलाउन थाल्छ। अझै ठुलो दुःख त तब पर्छ जब उनी अस्पतालको कोठामा निको हुँदै थिए। एक रात कोही अज्ञात मान्छेले अस्पतालभित्र छिर्छ र उसको त्यो बच्चालाई चोरेर लैजान्छ। जेनले आफ्नो प्रेमी पनि गुमाउँछिन्, आफ्नो छोरी पनि गुमाउँछिन् र आफ्नो महिलाको शरीर पनि गुमाउँछिन्। उनी सबै कुरा गुमाएर एउटा पुरुषको रूपमा अस्पतालबाट बाहिर निस्किन्छन्। उनले बाहिरको संसार बाँच्नका लागि आफ्नो नाम परिवर्तन गरेर जोन राख्छन्। त्यही जोन जो आज त्यो बारमा बसेर बारटेन्डरलाई आफ्नो कथा सुनाइरहेको थियो। जोनको यो कथा सुनेपछि बारटेन्डरले आफ्नो हातको गिलास टेबलमा राख्छ। उसको आँखामा एउटा अनौठो सहानुभूति र गम्भीरता देखिन्छ। उसले भन्छ, जोन, यदि मलाई तिम्रो त्यो प्रेमी कहाँ छ भन्ने कुरा थाहा भयो भने जसले तिम्रो जीवन बर्बाद गर्यो, के तिमी उसलाई मार्न तयार छौ? म तिमीलाई समयको यात्रा गराएर 1963 को त्यो महिना र त्यो दिनमा पुर्याउन सक्छु जहाँ तिमीले आफ्नो बदला लिन सक्छौ र आफ्नो जीवनको त्यो चक्रलाई सच्याउन सक्छौ। जोनलाई सुरुमा त यो कुरा एउटा मजाक जस्तो लाग्छ, उसलाई विश्वास लाग्दैन। तर बारटेन्डरले काउन्टर मुनिबाट एउटा अनौठो बक्स निकाल्छ जुन एउटा भायोलिन राख्ने पुरानो छालाको बाकस जस्तो देखिन्थ्यो। वास्तवमा त्यो एउटा टेम्पोरल सिफ्ट डिभाइस अर्थात् समयको यात्रा गराउने मेसिन थियो, जसमा नम्बरहरू मिलाएर समय परिवर्तन गर्न मिल्थ्यो। बारटेन्डरले जोनलाई लिएर बारको त्यो एउटा अँध्यारो बेसमेन्टमा जान्छ र मेसिन अन गर्छ। एकैछिनमा उनीहरू समयको ढोका पार गरेर 1963 को त्यही समयमा पुग्छन् जहाँ जेनको प्रेमी उसलाई छोडेर गएको थियो। बारटेन्डरले जोनलाई एउटा बन्दुक दिन्छ र भन्छ, जाऊ त्यो धोकेबाजलाई खोजेर गोली हान। जोन हतियार बोकेर कलेजको अगाडि पुग्छ। उसको उद्देश्य सिधा थियो, त्यो अज्ञात प्रेमीलाई फेला पार्नु र उसलाई सिद्ध्याउनु। तर जब जोन त्यहाँ पुग्छ, साँझ पर्दै गरेको हुन्छ र पानी परिरहेको हुन्छ र अचानक एउटी युवती कलेजको गेटबाट निस्किन्छन् जो अरू कोही नभएर अतीतको जेन आफै थिइन्। जोनले अब अतीतको आफूलाई अर्थात् जेनलाई देख्छ। उसले बुझ्छ कि जेन त्यो समयमा कति एक्ली, दुखी र कसैको साथको खोजीमा थिइन्। जोनको मन पग्लिन्छ। उसले आफ्नो बदला बिर्सिन्छ र जेनलाई सान्त्वना दिनका लागि उसैसँग कुरा गर्न थाल्छ। उनीहरू कुरा गर्छन्, कफी खान्छन् र कुरा गर्दै गर्दै जोनले महसुस गर्छ कि जेनलाई प्रेम गर्ने, उसलाई त्यो न्यानोपन दिने त्यो अज्ञात प्रेमी बाहिरको कोही नयाँ मान्छे थिएन। त्यो त भविष्यबाट आएको जोन ऊ आफै थियो। हो साथीहरू, जोन आफै अतीतमा गएर आफ्नै अतीतको रूप जेनसँग गहिरो प्रेममा परेको थियो। उसले बुझ्छ कि यो समयको एउटा यस्तो चक्र हो जसलाई तोड्न असम्भव छ। यदि उसले त्यो समयमा जेनलाई प्रेम गरेन भने जेनको गर्भबाट त्यो बच्चा जन्मिन पाउने छैन र यदि त्यो बच्चा जन्मिएन भने जोनको आफ्नो अस्तित्व नै संसारबाट मेटिनेछ। त्यसैले ऊ बाध्य भएर आफ्नो अतीतसँग प्रेम गर्न र इतिहासलाई दोहोऱ्याउँछ। यता जोन र जेन प्रेममा मग्न भइरहेको बेला बारटेन्डर अर्को एउटा काम गर्नका लागि समयको यात्रा गरेर 1964 को त्यही सरकारी अस्पतालमा पुग्छन् जहाँ जेनले भर्खरै बच्चा जन्माएकी थिइन्। उसले अस्पतालको नर्सहरूको आँखा छलेर त्यो सानो नानी जेनको छोरीलाई बेडबाट चोर्छ र फेरि आफ्नो टाइम मेसिन नम्बर मिलाएर समयको यात्रा गर्दै 1945मा पुग्छ। ऊ त्यही चिसो रातमा पुग्छ र त्यही अनाथालयको ढोकामा त्यो बच्चालाई छोडेर गायब हुन्छ। यसको मतलब के हो थाहा छ साथीहरू? जेन र जोनबाट जन्मिएको त्यो सानो बच्चा अरू कोही नभएर जेन आफै थिइन्। उनी आफ्नै आफ्नी आमा थिइन्, आफै आफ्नो बुवा थिइन् र आफै आफ्नो छोरी थिइन्। उनको संसारमा कोही बाहिरको आमा बुवा वा कुल खानदान थिएन। उनी समयको एउटा यस्तो अनन्त र अचम्मको गोलो घेराबाट जन्मिएकी थिइन्। उनी आफैबाट सुरु भएर आफैमा अन्त्य हुने एउटा जीवन थिइन्। अब बारटेन्डर 1963मा फर्किन्छ। उसले जोनलाई भेट्छ जसले भर्खरै जेनलाई छोडेर आएको थियो, किनभने उसलाई थाहा थियो कि अब उसले छोड्नुपर्छ। बारटेन्डरले जेनलाई भन्छ, अब तिम्रो यहाँको काम सकियो, तिमीले आफ्नो भाग्यलाई स्वीकार गर्नै पर्छ। उसले जोनलाई भविष्यलयमा लैजान्छ र टेम्पलर ब्युरोको एउटा प्रमुख गुप्तचर एजेन्ट बनाउँछ। र कथाको सबैभन्दा ठुलो र दिमाग खलबलाउने रहस्य अब आउँछ। त्यो बारटेन्डर वास्तवमा को थिए?
त्यो बारटेन्डर अरू कोही नभएर उमेर पुगिसकेको, धेरै पटक समयको यात्रा गरेर थाकिसकेको र त्यही बम विस्फोटमा अनुहार जलेर प्लास्टिक सर्जरी गरिसकेको जोन आफै थिए। जब एउटा समयको यात्रीको उमेर पुग्छ र ऊ रिटायरमेन्ट हुन लाग्छ, उसले आफ्नो अतीतको रूपलाई एजेन्ट बनाउनका लागि र यो समयको लुपलाई बचाइराख्नका लागि यो सबै नाटक गर्नु परेको हुन्थ्यो। बारटेन्डर, जो अब वृद्ध जोन हो, आफ्नो जीवनको सबैभन्दा अन्तिम र मुख्य काम पुरा गर्न 1975 को एउटा कपडा धुने ठाउँको बेसमेन्टमा पुग्छ। उसलाई लाग्छ कि अब यो फिजल बम्बरलाई मारेर 11,000 मान्छेको ज्यान बचाउँछु र आफ्नो एजेन्टको जागिरबाट बिदा लिन्छु। ऊ बेसमेन्टमा पुग्दा त्यहाँ बमका सामानहरू जडान गरिरहेको एउटा बुढो मान्छेलाई फेला पार्छ। बारटेन्डरले बन्दुकका साथ ताक्छ र भन्छ, तिम्रो खेल अब सकियो फिजल बम्बर। तर जब त्यो बम्बरले बिस्तारै आफ्नो मास्क हटाउँछ, बारटेन्डरको हात काप्न थाल्छ र उसको होस उठ्छ। त्यो बम्बर अरू कोही नभएर धेरै पटक समयको यात्रा गर्दा गर्दै समयको चाप सहन नसकेर दिमाग खराब भएको र धेरै बुढो भइसकेको ऊ आफै वृद्ध बारटेन्डर थियो। त्यो बुढो बम्बरले मुस्कुराउँदै भन्छ, तिमीले मलाई मार्न सक्दैनौ जोन। मैले यी बमहरू किन पड्काएँ थाहा छ? किनभने मैले गराएको यी साना बम विस्फोटकहरूले गर्दा संसारका योभन्दा अझ ठुलो युद्धहरू र विनाशहरू रोकिएका छन्। मैले 11,000 मान्छेलाई मारेर भविष्यका लाखौँ मान्छेहरूको ज्यान बचाएको छु। यो सबै योजना मिस्टर रोबर्टसनको थियो, जसले मलाई यो काम गर्न सिकाएका हुन्। यदि तिमीले मलाई आज यहाँ मार्यौ भने तिमी नै भविष्यको फिजल बम्बर बन्नेछौ। यो चक्र यसरी नै चल्छ, यसलाई तोड्ने प्रयास नगर। बारटेन्डरको मनमा एउटा ठुलो युद्ध चल्छ। उसलाई लाग्छ कि म यो चक्रलाई अब यहाँ तोडिदिन्छु, म यो निर्दयी र क्रूर राक्षस बन्ने छैन। उसले रिस र आक्रोशको झोकमा चिच्याउँदै भन्छ, म तिमी जस्तो हत्यारा कहिले बन्ने छैन। र उसले त्यो बुढो बम्बरलाई गोली हानेर मारिदिन्छ। तर जब उसले आफ्नो बुढो रूपलाई गोली हान्छ, कोठामा एउटा भयानक सुनसान आउँछ। उसको आँखाबाट आँसु झर्छ। उसले बुझ्छ कि उसले बुढो बम्बरलाई मारेर यो चक्रलाई तोडेको छैन, बल्कि उसलाई मारेर ऊ आफै त्यही बम्बर बन्ने बाटोमा अगाडि बढिरहेको छ। अब बिस्तारै उसको दिमाग खराब हुनेछ, एक्लोपनले उसलाई पागल बनाउनेछ र ऊ आफै भविष्यमा गएर त्यही फिजल बम्बर बन्नेछन्। चलचित्रको अन्तिम दृश्यमा त्यो बारटेन्डर आफ्नो कोठामा एक्लै बसेको हुन्छ। उसको शरीर र मनमा समयको यात्रा गर्दा र आफूलाई गुमाउँदा लागेको गम्भीर चोटहरू हुन्छन्। उसले आफ्नो टेबलमा राखेको टाइम मेसिनलाई हेर्छ। उसलाई थाहा छ कि उसको जीवन हरेक पाना, हरेक रोदन र हरेक धोका पहिले नै निश्चित भइसकेको छ र ऊ आफ्नो अस्तित्व यो गोलो घेराभित्र सधैँका लागि कैद छ। साथीहरू, प्रिडेस्टिनेसन एउटा यस्तो चलचित्र हो जसले हाम्रो एउटा निकै प्रसिद्ध प्रश्न, पहिले कुखुरा आयो कि अन्डालाई एउटा मान्छेको जीवनमा उतारेर देखाएको छ। यो चलचित्रले आफ्नो सोच्ने शैलीलाई नै परिवर्तन गरिदिन्छ। यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्छ, के हामी साँच्चै स्वतन्त्र छौँ? के हामीले लिने निर्णय पनि हाम्रै हुन्? जोन, जेन, बारटेन्डर र फिजल बम्बर यी चारैजना मात्र वास्तवमा एउटै व्यक्ति हुन्। उनी आफैले आफैलाई जन्म दिन्छन्, आफैसँग प्रेम गर्छिन्, आफैले आफूलाई धोका दिन्छन्, आफूलाई काम लगाउँछिन् र अन्त्यमा आफैले आफैलाई मारिदिन्छन्। यो एउटा यस्तो ब्रह्माण्डीय एक्लोपन, कस्मिक सोलिट्युड हो, जहाँ यो पुरै संसार ऊ बाहेक अरू कोही छैन। उनी आफ्नै संसारको सृष्टिकर्ता र आफ्नै विनाशक हुन्। चलचित्रको नाम प्रिडेस्टिनेसनको वास्तविक अर्थ नै पहिले नै निश्चित भइसकेको भाग्य हो। हामी मान्छेहरू जति नै शक्तिशाली छौँ भनेर घमण्ड गरे पनि कतिपय अवस्थामा हामी समय, परिस्थिति र भाग्यको यस्तो चक्रव्यूहमा फसेको हुन्छौँ जहाँबाट निस्किने हाम्रो हरेक प्रयासले हामीलाई झन् त्यही चक्रभित्र कडासँग धकेल्छ। बारटेन्डरले बम्बरलाई मारेर त्यो दृष्टि चक्र तोड्न चाहन्थ्यो, तर त्यही हत्या नै उसको भविष्यको अपराधी बन्ने यात्राको पहिलो अनिवार्य पाइला बन्न पुग्यो। यो कथा सुन्दा कता कता मन एकदम भारी हुन्छ। आफ्नो पहिचान र आमा बुवा खोज्न हिँडेकी एउटी निर्दोष र अनाथ केटी अन्त्यमा समयको यस्तो बन्धक बन्न पुग्छिन् कि उनी संसारकै सबैभन्दा एक्लो र दुखी मान्छे बन्न पुग्छिन्। उनको जीवनमा न त कोही आफ्नो थियो, न त कोही पराई। के हामी पनि कतै आफ्नो वास्तविक जीवनमा आफ्नै अतीतका गल्तीहरू र भविष्यका डरहरूले यस्तो एउटा अदृश्य चक्रव्यूहमा त फसेको छैनौँ?